अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। शीर्ष सहाबी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरू साथीहरू मध्ये एउटा सहाबी ह़ारिसा बिन् नुअमान रज़ियल्लाहु अन्हुको श्रेष्ठता। ह़ारिसा बिन् नुअमान रज़ियल्लाहु अन्हु खजरज मदीनाका खजरज गोत्र र समुदाय मध्ये एउटा प्रसिद्ध सहाबी, अन्सारी सहाबी हुन् र यहाँले पनि नबी सल्लल्लाहु अलैहि वसल्लम सँगै इस्लाम स्वीकार गरेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमको साथ छोड्नु भएन, इस्लाम छोड्नु भएन र यहाँको निधन मुआविया बिन अबी सुफियान रज़ियल्लाहु ताला अन्हुको खिलाफतको कार्यकालमा भएको थियो। यहाँको विषयमा आउँछ, बयान गरिन्छ कि यहाँले चाहिँ जिब्रिल अलैहिस्सलातु वस्सलामलाई दुई पटक देख्नु भएको थियो। एक पटक जब नबी सल्लल्लाहु अलैहि वसल्लम बनु कुरैज़ाको युद्धको लागि जब नबी सल्लल्लाहु अलैहि वसल्लमले निस्किनु भएको थियो अनि जब जिब्रिल अलैहिस्सलातु वस्सलाम एउटा सहाबी दहिया बिन खलीफा अल कलबीको रूप धारण गरेर आउनुभएको थियो, जिब्रिल अलैहिस्सलाम उहाँको चाहिँ रूपमा हुनुहुन्थ्यो, नबी सल्लल्लाहु अलैहि वसल्लमसँग कुरा गरिराख्नु भएको थियो। त्यति बेला नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमा कुरा गर्दाखेरि जिब्रिल अलैहिस्सलामलाई यहाँले देख्नु भएको थियो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूलाई चाहिँ हात हतियार पहिर्नको लागि, लगाउनको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभयो। दोस्रो पटक जब नबी सल्लल्लाहु अलैहि वसल्लम हुनैन युद्धबाट फर्किराख्नु भएको थियो, फर्किँदाखेरि यहाँले जिब्रिललाई देख्नु भएको थियो। जब जिब्रिल अलैहिस्सलाम नबी सल्लल्लाहु अलैहि वसल्लमसँग चाहिँ गुज्रिरहँदा कुरा गर्नुभयो त यहाँले चाहिँ सलाम गर्नु भएन। जिब्रिल अलैहिस्सलामले सोध्नुभयो, मन हाजा या मुहम्मद, यो को हो हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम? उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यो हुन् ह़ारिसा बिन् नुअमान। यो वर्णन गरिन्छ कि यहाँले यस प्रकार जिब्रिल अलैहिस्सलामलाई आफ्नो जीवनमा दुई पटक देख्नु भएको छ। यो हुन् सहाबी ह़ारिसा बिन् नुअमान रज़ियल्लाहु।